यो होइन त? झ्याप्पै।
चार।
आहा, क्या तलक्कै टल्केको यार।
अँ।
चल चल।
के अरे भाङको अचार।
ए भाङको?
भाङ।
ए हो र, लाग्दैन त नि? ठ्याक्कै गर्दो रहेछ त है। कति राम्रो सुन्दर दृश्य देखेछ। सूर्य यतैबाट अस्ताएको हो र बिचमा देखेको यो अर्को अर्को चुचु चुचु डाँडा चाहिँ खोँदी डाँडा, जुन चाहिँ यसपालि हामी कर नचाउन गएको थियौँ। यताबाट मानुकोट भन्दा पनि यो खोँदी डाँडा चाहिँ सुन्दर देखिने रहेछ। जस म्याजिक मोमेन्ट्स भन्ने छ। ल सर्ट यो चाहिँ रम, अनि अर्को चाहिँ यहाँ के छ, यो के हो यो?
ह्विस्की।
यो चाहिँ सलाद है, सलाद चियर हाल्ने।
चेस हाल्ने है त ल।
ल।
ओके दाइ।
हेलो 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 सबैजनालाई नमस्ते। हेलो सबैजनालाई नमस्ते। म भुवन सिंह थापा मगर र यता हुनुहुन्छ मेरो महेश थापा भाइ।
सबैजनालाई नमस्ते।
छुट्टीमा आएको 7-8 भयो।
सन्चै हुनुहुन्छ होला तपाईँहरू? सबैजना सन्चै हुनुहुन्छ होला?
के अरे कति दिन छुट्टी?
म एक महिनाको दाइ, एक महिनाको दसैँ मात्र है।
हाम्रो भाइ चाहिँ एक्स 78 गोर्खा राइफल्सको र अहिले चाहिँ पेन्सन निस्किसकेर पनि फेरि अझै पनि
हजुर।
केमा अरे?
डिफेन्स गरेँ।
ए डिफेन्समा। अनि कति दिनको छुट्टी छ?
एक महिनाको।
एक महिनाको। कति दिन बाँकी छ अब त्यसमा?
हजुर, बाँकी अब 15-16 दिन जति छ भाइ।
दसैँ मानेर सक्छ जाने।
दसैँ मानेर मात्रै।
ओके, आज चाहिँ स्पेसल भाइले मलाई इन्भाइट गरेर चाहिँ आज साँझको इभिनिङ चाहिँ चट्ट यहाँ भाइकोमा डिनर मनाउने र यहीँ बसिन्छ।
हजुर। हजुर, यसो याददासको लागि मेरो दाईहरू, अर्को एउटा दाई आउँदै हुनुहुन्छ, उहाँको याददासको लागि मैले यसो इन्भाइट गरेको छु, इन्जोय गर्नु होला।
हो ल, म र एकजना नयाँ साथी पनि हुनुहुन्छ, नयाँ साथीको पनि परिचय गर्ने नै छ। भाइ र म यहाँ कुकिङ, त्यसपछि बुहारीले कुकिङ गर्दै हुनुहुन्छ। भाइले एकदम मिठो मिठो परिकार बनाउँदै हुनुहुन्छ जस्तो लाग्यो। त्यसपछि बवाल स्पेसल इन्डियाबाट आएको के अरे पेय पदार्थ भेराइटी भेराइटी निकालिदिन्छु, कुन कुन खाने हो छानेर खानु भन्दैछ भाइले।
हजुर हजुर,
खाने मान्छे परेन है, चाख्छु मात्रै।
यस।
यहाँ माइजू हुनुहुन्छ, मामा झोरले नमस्ते है माइजू। यहाँ बुहारीले चाहिँ कुकिङ गर्दै लोकल कुखुरा जस्तो लाग्यो। बहिनी नमस्ते, नानी नमस्ते, झोरले।
नमस्ते नमस्ते।
चल चल चल।
अर्को बास राँगो मिठो, राँगो मिठो।
लोकल राँगोको मासु नै बनाइसक्यो भन्दै थियो।
पाकिसक्यो यो त।
ओहो, अलि चाँडै बनाएछ क्या, झन् दाजुभाइ मिलेर बनाउने भने त बुहारीले पहिल्यै बनाइसक्यो होला।
ढिलो
चाहिँ चट्ट ग्रुप फोटो रहेछ भाइ।
भाइको याददास फोटो छ छ छ।
तिमी छ यहाँ? तिमी छ कहाँनिर हो? ए ऊ यहाँ रहेछ त्यो होइन त?
याददास
के को बेलामा खिचेको यो? आर्मी डे।
यो आर्मी डे भन्छ, आर्मी परेड डे भन्छ, 20 जनवरीमा। त्यो एक एक वर्षमा हुन्छ कि यो।
ए तिम्रो नम्बर हो यो माथिको?
Army number.
Army number
बाबाको चाहिँ, बाबाको कति छ नम्बर थाहा छ?
8 जिआरको। खै लास्टमा 33 छ, लास्टमा 33 छ
बाबाको 56बाट छ। 56बाट छ बाबाको चाहिँ।
हो, लास्टमा 33 चाहिँ याद छ।
बाबा 50 हो नि त।
ए 5 जिआरको 8 जिआरको सबै अगाडिबाट थाहा हुन्छ?
फाइभ अलग अलग छ अगाडिबाट। अब 1 0को 57बाट हुन्छ, 50को 56बाट छ।
ए ए
के अरे भाङको अचार।
ए भाङको?
भाङ।
ए हो र, लाग्दैन त नि?
लाग्दैन।
बराबर झ्यामझ्याम गरेर बिगार्ने।
धुलाउँछु भनेको त बिर्सेछु, धुलाउँछु भनेको।
यो चाहिँ कुन बेलामा उतैबाट दिने हो, पाउने हो?
यो पल्टनबाट जो पनि पेन्सन हुन्छ नि दाइ, अनि पल्टनको याददासको लागि चाहिँ एउटा खुकुरी भेट भन्ने एउटा ऊ हुन्छ।
ए यो चाहिँ पेन्सन निस्किने बेलामा पल्टनले दिने, सबैले दिन्छ होइन?
सबैलाई दिन्छ। पल्टन सबैलाई दिन्छ, सबै निस्किन्छ पल्टनको।
ए ए यहाँ उससहित दिँदो रहेछ नि, तिम्रो नम्बर र अनि महेश थापा सबै दिँदो रहेछ।
पल्टनको सिओ साहबले दिन्छ सबैलाई यो पेन्सन आउट हुने बेलामा।
ए हो, ल ठिक छ।
लास्टमा भेटघाट के कसो भनेर।
खै खोलेर हेरौँ त एकचोटि झ्याट्टै।
चारवटा।
आहा, क्या टलक्कै टल्केको यार है।
यो चाहिँ 42 हप्ताको ट्रेनिङ पछि कसम खाने बेलामा भनेपछि भर्खर भर्ती हुने बेलामा हो?
भर्ती भएर 42 हप्ता ट्रेनिङ पछि ऊ हो यो।
ए।
फोटो, ग्रुप फोटो।
भर्ती भएर 42 हप्ताको ट्रेनिङ पछि यो ड्रेस लगाएर चट्ट फोटो खिच्ने है।
ट्रेनिङ पछि। त्यसपछि बल्ल फौजी भयो।
19 फेब्रुअरी 2005मा रहेछ है। फ्यामिली यहाँबाट हेर्नु होला है त। काफर हुनुभन्दा मर्नु निको। आमा। गोर्खा राइफल 7। साग रेडी छ। नानी अचार बनाउँदैछ। के को रे?
भाङको अचार।
भाङको अचार।
बनाएको, अलिकति लेमन हालेर अमिलो बनाएको।
ग्रेभी बनाउने हो? चट्ट एकचोटि त आफै चलाउने हो सरर। कौसीमा निस्केको सर्लक्क। अझै माथि पनि जान्छु, माथिबाट सायद दमौली बजार सोलिड देखिन्छ होला, देखाउँछु। हामी चाहिँ माथि जाँदै हो। आमामा, कति ठुल्ठुलो ड्रम हो। अब हामी नै छिर्छ क्या यहाँ त है? हामी पनि छिर्ने मिल्छ क्या?
छिर्छ।
छिरेरै सफा गर्ने। यहाँ ट्रस्ट थिएन जस्तो लाग्थ्यो। कहिले कति भयो राखेको?
एक वर्ष जति होला।
ओहो, दर्शकवृन्द हेर्नु त दमौलीको दृश्य है। अलि यतापट्टि छ दमौली, त्यो चाहिँ भातगाउँ हो। हाम्रो गाउँ चाहिँ यो डाँडाभन्दा उतापट्टि हो भने यतापट्टि उयो बेनकोट डाँडा, यो खुँदी डाँडा, त्यसपछि यतापट्टि मानुङकोट ऊ यहाँ छ। कस्तो दामी देखेको यार, आमामामामा।
तलदेखि ऊ हो कि पर।
यो मानुङभन्दा त यतापट्टि यो खुँदी डाँडा कस्तो दामी देखेको है।
कस्तो डाँडा डाँडा तल देखेको नि।
क्या दामी देखेको त। अनि यो कसको हो यो? नानीहरू खेल्नेलाई हो? ए ओ, यहाँ कौसीमै साग रोपेर रहेछ नि त होइन? सर ए साग त टन्नै रहेछ त यार। यो के अरे? बेसार, ए के अरे अदुवा होइन त?
अदुवा।
अह ल, यतापट्टि साइडमा चाहिँ यो दाइको घर होइन त?
पछि।
दाइको घर भने त्यो खुकुरी घुमाउने दाइ हुनुहुन्छ नि अहिले, उहाँ स्वर्गीय भइसक्नु भएको छ हाम्रो दाइ। खुकुरी खतरा घुमाउनु भएको थियो नि त। सर मानुङकोट। ए ऊ त्यो टल्किने दमौली बजार यता हो। ऊ यो टल्केको चाहिँ दर्शकवृन्द हेर्नु त, कति राम्रो सुन्दर दृश्य देखेको छ। सूर्य यतैबाट अस्ताएको हो। यता बिचमा देखेको यो अर्को अर्को चुचु चुचु डाँडा चाहिँ खुँदी डाँडा, जुन चाहिँ यसपालि हामी कर नचाउन गएको थियौँ। यताबाट मानुङकोट भन्दा पनि यो खुँदी डाँडा चाहिँ सुन्दर देखिने रहेछ। दर्शकवृन्द, कतै न कतैबाट कुनै कुनै डाँडा कुनै राम्रो देखिने, कुनै नराम्रो देखिने। आमा?
है।
ल, ठुलामा ठुलामा पनि आइपुग्नु भयो। खै, अलि यता आउनु। अलि यता आउनु। अलि यता आउनु। खै, खै, खै। के नि हुन्न?
मजाले हावा छ कि।
सेजो दामी छ। दर्शकवृन्द, साँझ भइसक्यो, तर दसैँको माहौलले गर्दाखेरि चङ्गा उडाइरहेको छु त म चङ्गा देखाउँछु तपाईँहरूलाई। त्यहाँ सकटे घुमिरहेछ भने यहाँ माछा मार्ने जाल पनि रहेछ। माछा मार्न जान्छ तिमी?
जान्छ।
कहाँ जान्छ यहाँ?
उसमा, बुल्टी खोलामा।
ए। सलाद, सलाद, सलाद। यो चाहिँ सलाद है, सलाद। हामी चाहिँ माथि गएर कौसीमा छतमा खाने प्लानिङ गरेको, भाइले ट्रे निकाल्दैछ। त सानो ट्रे भएर ठुलो ट्रे निकालेको। यो यिनीहरू पनि राखिदिउँ यो। ल दर्शकवृन्द, हामी चाहिँ यहाँ इभिनिङमा बस्न लागेको अवस्था छ। म्याजिक मोमेन्ट्स भन्ने छ। ल सर्ट यो चाहिँ रम, अनि अर्को चाहिँ यहाँ के छ, यो के हो? यो
ह्विस्की हो।
म्याकडोवेल्स भन्छ यसलाई। यसको प्रोनाउन्सिएसन म्याकडोवेल्स हो,
म्याकडोल।
म्याकडोवेल्स। तिमी रम खाने बाबु? दाइ यो म्याजिक खाने दाइ, ल फोर्नु दाइ।
म्याजिक खाऊँ ल।
ल राखिदिउँ।
ल
ए त्यो उस खस्यो है, निकाल्नु है त्यो बोतल सिल।
हजुर, ए ल हुन्छ हुन्छ, भयो दाइ, भयो भयो, ए हुन्छ हुन्छ। ल यता हुन्छ के अरे दाइसँग पहिला पनि भेटघाट भइसकेको। ल दाइ नमस्ते।
ल नमस्कार, मेरो चन्द्रबहादुर थापा हो।
ल हजुरको नाम भनिदिने भिडियोमा। चन्द्र थापा, पुर्ख्यौली घर।
पुर्ख्यौली घर घिरिङ गाउँपालिका पर्छ, वडा नम्बर 7 साबुङ हर्कपुर भन्ने ठाउँमा।
ए घिरिङ हो।
हजुर, अहिले हालमा चाहिँ नि यहीँ भाइको महेश भाइको पडोसी छ।
ए दाइ पनि पहिला एक्स हो?
म नि इन्डियन आर्मी हो।
ए कुन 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 जिआरको दाइ?
24 जिआरको हो।
24 जिआरको।
हजुर, म 2018मा निस्केको हो, लगभग 7 वर्ष जति हुन्छ।
कति भयो दाइ निस्किनु भएको? ए सात वर्ष भएछ। ल ल
अहिले हालमा चाहिँ नि यहीँ सिभिल एक्स सर्भिसम्यान।
पछि बस है। ल ल ठिक छ ठिक छ दाइ।
ल
ल ल दर्शक, मैले यो फर्स्ट टाइम खानु लागेको म्याजिक मोमेन्ट्स भन्ने।
पानी राख्ने है भाइ।
होइन त स्प्राइट राख्नु म त स्प्राइट।
हो
के हाल्नुभयो म्याजिक?
अँ ए तिमीलाई त हालेको छैन? तिमीले अघि रम हाले जस्तो लाग्थ्यो त।
हालेछ नि त्यो आमालाई।
दिदी,
ए आमालाई हो? ए ल ल हाल ल।
ऊ हालेछ कि यसको तिम्रो
अँ त्यही नै हो नि।
त्यो मैले भनेको
ल भाइले हाल्दैछ यहाँ चाहिँ चट्ट।
कसैलाई पनि
ल यो के अरे लोकल राँगो होइन? लोकल राँगो सलाद त्यहाँ कमानमा छ।
स्प्राइट फोरेन। ल
त्यसपछि भटमास साँधेको अचार छ,
दाइ नाको हिका दिका
चिसो दिका
भटमास साँधेको।
स्प्राइट नकाल। ल दाइ स्प्राइट हाल्नु।
चिसो ल्याएन कि तिमीले यार, केही छैन तैपनि।
त्यति चिसो छ त अनि चिसो मैले त क्या भर्खर हालेको भने
चिसो त चिसो नभएको ठिक हुन्न है, चिसो भए ठिक हुने।
हजुर अँ उ त्यो पानी मिसाउनु पर्ला नि त।
ल चिसै छ, म राखिदिन्छु।
कति चिसो छ यो? ल ल हुन्छ।
सबै दिँदैन जाने है।
ल छान्नु।
इस जान्नु नको इस जान्नु सँग खानु
यसको बिर्को कहाँ राखेर हो? खोइ तिमीलाई हालेको?
खानु।
खोइ तिमीलाई हालेको?
यो स्प्राइट है।
यति हो? हे यत्रो यार, यो त एक प्याक पनि छैन त यार, हाफ प्याक हो क्या।
होइन
मैले नखाने मान्छेले त यहाँ फुल फुल दाइले हालिदिइरहेछ।
मैले कहाँ खाएको त नि, अहिले थप्ने हो कि? ल सुरु गरौँ अब।
ल सुरु गरौँ है।
हुन्छ दाइ, ल चियर्स हालिदिउँ।
चेस हाल्नु है त। ल ओके दाइ।
ल
हजुर के 2000 दाइ राम्रो छ। सलाद त यहीँबाट निकालेर खाने है।
ल्याउ बाबु, स्प्राइट ल्याउँदा चर्को भएछ।
स्प्राइट कि पानी?
स्प्राइट स्प्राइट
यो सलाद यहीँबाट खाँदै।
ए हुन्छ
ओहो खुर्सानी हाल्नु चाहिँ त्यही हुन्छ कि, खुर्सानी खान्छ नि त यार। मैले त्यही भएर भन्नु दाइले खुर्सानी हाल्नु भन्दाखेरि अब
होइन, खुर्सानी भटमासमा छ त।
खासा खानु त ज्याले नि दाजु नपाउने खुर्सानी मैले
नै भयो।
यार फुल भयो त यार।
यहाँ काट, यहाँ काटौँ। ल दिएर काट्राबाट जान्छ कि खानुलाई। अब फ्रिजमा दिएन मगाले मगाले तिमी त कृष्ण नै हालेको गएको फ्रिजमा डी गएको किन किस नै नहालेको अर्को गाह्रो
सलादबाट सुरु गरौँ यार।
ए ल ठिक छ, ठिक म लिइहाल्छु।
दाइ प्रायः पिउनुहुन्छ हो?
ए यो
मतलब जे भए पनि क्या, लोकल भए पनि अथवा ऊ भए पनि हो।
म लिन्छु।
हल्का हल्का।
भाइ र म चाहिँ यसो कहिलेकाहीँ यस्तो इभिनिङमा कहिलेकाहीँ मात्रै।
यसो साथीभाइ मिल्दाखेरि मात्रै हो, बाँकी हेबिट छैन त्यस्तो होइन।
यतापट्टि घर हो दाइ हजुर घर?
हजुर यही हो।
ए
तपाईँले भन्नुभएको थियो त अघि माथिबाट।
दाइको घर चाहिँ उतापट्टि गएको छ कि। राँगोको छाला खाइदिइहालौँ यार। ल लोकल राँगो यहीँ टोलमै काटेको हो।
यहाँबाट शनिबार शनिबार जाने एकदम लोकल हो।
दामी छ।
ल एउटा होला, यो धेरै खाने चाहिँ फेरि नाको काम मात्रै साग एउटा डेला फेरि आला सम्झिनु छिले लगाले गाजरले
मामा
डेला यिनीहरूले है दाजु इसरी चिसो मानले ठिक्कले।
नै मामा मागाले।
बेसी चिसो मान।
मामा मागाले।
हामी मालिन जामा चाहिँ बिग्रिन्छ नि पहिला।
आमामा ठेलठेली भयो यार।
बिस्तारै घुम्ने नि हो क्या दाजु क्या यो बेला नागेको जम्मै नाग्ने स्पेसल काम दाजु चाहिँ
अँ।
नल्ला घुम्दैछ क्या नल्ला।
ए।
पिट्टा हो।
यहाँ चाहिँ क्यामेरा मात्रै।
यहाँ त सिक्किमे मारा होला।
ल भाइ, ल ल।
यसपालि चाहिँ हिन्दी लामो राम्रो क्या काट छिन कान क्या अनि काट फेरि नि।
यो राँगो चाहिँ बबाल हुन्छ क्या।
नानीको गाउँ।
राँगोको मासु चाहिँ बबाल हुन्छ क्या।
बगललाई है अब जाने बिहान हालेर खायो है।
गाउँमा भन्दा पनि सस्तो हो। गाउँमा 1100 रुपियाँ धनी छ।
1100 पुग्यो है।
बजारमा 1000 रुपियाँ धनी छ। अझै गाउँमा त पुरा छाला त चपाउनै गाह्रो हुन्छ कोही बेला।
यहाँ अलिक कलिलो सानो।
एकदम के 40,000को जम्मा।
है।
40,000को त ठिक्कै हुन्छ नि त। यति छोटो छोटो थियो ऊ पनि सिङ पनि त।
हर सटरडेमा गएको थियो कि।
अँ आँखामा ल्याउँछ खाइ हुन्न।
छाला पनि हेर्नु नि कति।
बिमाले पनि खतरा बनाउनुहुन्थ्यो।
हँ?
उसको भाउजूले पनि खतरा बनाउनुहुन्थ्यो यसको चिल्लो उएर धेरै हाल्दैन।
यो के अरे बाबु, यो नाम के अरे?
मेजी मोमिन हो क्या।
फर्स्ट टाइम खाएको यार। यो पनि इन्डियाबाटै लिएर आएको तिमीले?
एकछिनमा यो
यो पनि इन्डियाबाटै लिएर आएको अब?
चिसो कि पानी?
पानी।
एकछिनमा यो लेडिजहरूले खाने भन्छ कि यो।
इन्डियाबाटै लिएर आएको यो? लेडिजहरूले खाने? ए हो र, हामीले खाइदियो त यार। इन्डियाबाटै लिएर आएको यो?
इन्डियाबाट ल्याएको हो स्पेसल तपाईँहरूको लागि भनेर।
ल ठिक छ।
सिक्किमलाई नआडेलाई झन् चाहिँ दिएको होला सस्तोले रक्सी।
सिक्किमतिर त एकदम सस्तो।
होला मेरो दुबाडेले।
सिबेलमा पनि सस्तो छ क्या त्यहाँ।
अँ मेरो दुबाडेले धन्य हुन्छ।
त्यहाँ त भेराइटी भेराइटी पाउँछ।
यो चाहिँ भाङको अचार है। यो चाहिँ भाङको अचार।
भाङको अचार हो। कस्तो हुन्छ सानो अब भाङको अचार खान जानुपर्ने।
तिल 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 भएको छ, मिठो भएको छ।
हेर्नु है भात कति आउने।
हाम्रो इभिनिङको खाना सुरु भयो भयो भयो।
सरी। अलिकति।
भयो, अहिले खान्छु।
तपाईँले अलिकति पनि खाइन खानु न।
भयो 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 क्या।
यहाँ राख्नु।
ओहो, यो चाहिँ लोकल कुखुरा फेरि।
झोल मात्रै।
यहाँ राख्नु। त्यो साग हालिदिनु छैन अनि त्यहाँबाट।
अब हाम्रो थोरै एक एक प्याक सबैजनाले एक एक प्याक खाएर सकेर अब खाना खान लागेको अवस्था।
चिएम त थोरै त ल्याएर रहेछ साग त।
दही हाल्नु मलाई भयो।
खानु, खानु।
भएन नि, भयो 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 साग।
चटनी।
भयो भयो भयो।
दाइ यो अचार।
भयो, मलाई पुग्छ पुग्छ, मलाई पुग्यो पुग्यो पुग्यो, सबै पुग्छ है।
मलाई
भयो।
सबै पुग्छ।
साग।
पुग्यो, सबै पुग्यो। यो लोकल कुखुराको मासुको झोल है, हस सरर हालेर।
ऊ पनि चमच दिन्छ।
चमचले खानु। यो चमच।
झोल धेरै भएछ नि नानी।
हजुर।
खानु दाइ, चमच खानु केले?
झोल धेरै भयो।
नि।
हातले खाने हो नि म त, हातले।
ल यो सलाद खानु है खोर्सानी।
ल ल, झोल धेरै भएछ नानी।
बिहाको भने।
अब बाबु नानी।
दाइको।
त्यो झोल रिटर्न गर्न मिल्दैन बाबुको, मलाई धेरै हुन्छ यो।
खानु न।
जेली के?
होइन, धेरै हुन्छ क्या, धेरै हुन्छ।
खानु क्या?
यिनीहरू नि जेली हुन्छ।
ल यहाँ हालिदिन्छु बाबु तिमीलाई झोल।
ए हुन्छ हुन्छ।
मेरो धेरै भयो कि यो झोल धेरै भयो।
अन्त जेल हो नि त।
भयो,
नै खाना नै खाना भाइ।
होइन, पुगेन, पुग्यो पुग्यो पुग्यो।
हालेर रक्सी पनि खानु न।
अँ भयो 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 भयो।
ल लिम्बू भाइ।
चिसो हुन्छ उहाँ।
हँ?
भगवान् के?
के नि मलाई त पुग्छ, यति भए पुग्छ।
ल लिम भाइ है।
ल हुन्छ दाइ, हुन्छ।
छोइन नि।
यो कागती।
ल ल दाइ, यसो सलाद दियो है।
ल ल।
सलाद दिनु।
दाइ चम्ची लिनु भएको?
हजुर।
म त हातले हेर्ने हो।
हुन्छ, हुन्छ।
ल ल ल ल ल है साथीहरूले है।
झोल खा, म दालमा
ल, ठिक छ।
कुखुराको लोकल पछि त अनि झोल यसकै दामी हुन्छ नि त।
लोकलको झोलै हो खाने।
सलाद खानु। मेरो खुर्सानी खानु पऱ्यो। रवि बन्द हो दाइ?
हँ?
बन्द त्यो छ।
एक घुटो छ।
के छ? हाई, नमस्ते। कति क्लास रे?
6।
6मा हो? ओके, छुट्टी भयो? ओके।
नमस्ते बाबु, नमस्ते। नमस्ते।
दाइको ओहो, नमस्ते गरेको।
अच्छा, त्यति मात्रै हो? नमस्ते गरेर।
ठ्याक्कै गर्दो रहेछ त है। ल दर्शकवृन्द, हामी चाहिँ खानासाना खाएर अब चट्ट इभिनिङ होइन, नाइट वक भनौँ होइन, सुत्नुभन्दा अगाडि एकचोटि 10-15 मिनट यसो हिँडौँ भातगाउँमा भाइको एरिया।
इभिनिङ।
भाइ सधैँ खानासाना खाएर यसो 5-10 मिनट हिँड्छ अरे फ्रेस हुनलाई।
हजुर।
अब अघि झुम्मा भएको थियो, अब त्यो झुम्मालाई फ्रेस गराउनु पऱ्यो। त्यसपछि गएर सुतेपछि बल्ल खतरा निन्द्रा लाग्छ होइन। अब भाइकोमा रिल्याक्स भयो, आज मस्ती सुतिन्छ यहाँ, त्यसपछि भोलि मात्रै घर फर्किन्छ। अनि दसैँको खतरा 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 भ्लगहरू आउँदैछ होइन, गाउँतिरबाट हेर्दै रहनु होला। भाइहरू पनि गाउँ आउँछ कि आउँदैन दसैँमा?
आउँछ, दसैँमा जाने हो नि गाउँमा।
आउँछ?
सुँगुर काट्न जाने हो, यताउति सबै भेट्न जाने हो नि त दसैँमा।
ए ल ल ल, सही हो, सही हो। गाउँतिर छुट्टै रमाइलो हुन्छ दसैँ पनि।
भेट्नुपर्छ।
फुलपातीमा, पूजामा, मावला पूजामा, सुँगुर काट्दाखेरि, राँगा काट्दाखेरि, टिका सिका नवमीमा रमाइलो हुन्छ।
दशमीमा अनि टिका बोकाइहरूमा।
उस्तै पऱ्यो हर्कपुर गाउँमा सोरठी नचरी नचाउँछ, त्यो पनि देखाउने छु, हेर्दै रहनु होला। आजको भिडियोहरू चाहिँ हामी महेश थापा भाइ र म भुवनसिंह थापा बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेट्दै गरौँला है त। तपाईँहरू सबैको दिन शुभ रहोस्। शुभरात्रि, शुभ दिन, बाबा।
बाबा।